च्यालेन्जेस त हामीलाई उता गएर गेम खेल्नलाई भन्नुभएको कि तपाईँले, त्यो चाहिँ हामीलाई डिसिप्लिन चाहिँ एकदम इम्पोर्टेन्ट छ एउटा कुरा। अनि त्यसपछि हामीलाई अरू त आफ्नो मेन्टल्ली खेल्नुपर्छ हामीले। यो अब अरू जस्तो गेम होइन, अब सिङ्गल गेम हो, सिङ्गल खेल्ने हो, अब टिम फाइट होइन, सिङ्गल हो। त्यसैले हामीलाई मेन्टल्ली र आफूलाई डिसिप्लिनमा राखेर मेन्टल्ली, अनि त्यसपछि आफ्नो फिजिकललाई पनि एकदम फिट राखेको थियो। हजुर। अगाडि नै मैले भाग लिएको थियो, योभन्दा अगाडि त्यही वैशाखको 2-3 हो कि कति त्यस्तै समथिङ, मलाई डेट चाहिँ एक्ज्याक्ट थाहा भएन। त्योमा पनि मैले इन्टरनेसनल 7 निकोस भन्ने गेम भएको थियो हाम्रो काठमाडौँमा, त्योमा पनि मैले थर्ड पोजिसन लिएको थियो। हजुर। अनि त्योभन्दा अगाडि नेपाललाई रिप्रेजेन्ट गरेर जाँदा पनि मैले अब नेपाललाई रिप्रेजेन्ट गरेर भुटान गएको थियो, भुटानमा पनि मैले सेकेन्ड पोजिसन लिएर अनि टिम फर्स्ट पनि भएको थियो त्योमा पनि। हजुर। फ्युचरमा कन्टिन्यू गर्ने सोच चाहिँ छ, अब राम्रै छ अहिलेसम्म, राम्रै छ। अब फ्युचरमा कन्टिन्यू गर्ने सोच चाहिँ छ। अब करियर पनि एकातिर छ, गेम पनि एकातिर छ। अब करियर र गेम सँगै भयो भने चाहिँ अब फ्युचरमा कन्टिन्यू गरेर अब जस्तै कि अब हाम्रो यो अब दुर्गम छ हाम्रो ठाउँ, खुम्बुमा दुर्गम छ। अब हाम्रो पालिकाले पनि राम्रो सहयोग गरिरहनु भएको छ। अब गएर हामी पछि पालिकालाई रिप्रेजेन्ट गरेर हाम्रो पालिकाबाट नि यस्तो दुर्गम ठाउँबाट नि यसरी राम्रो प्लेयरहरू आउँदो रहेछ है भनेर नेपाललाई चिनाउने र म चाहिँ चिनाउने, म मात्रै नभएर मेरो अब आउँदै गरेको भाइ बहिनीहरूलाई पनि त्यस्तै हौसला दिन चाहन्छु। हाम्रो चाहिँ यहाँ भन्नुपर्दा चाहिँ कोचको अभाव छ। अब मैले चाहिँ म 9th क्लासमा हुने बेला 2079 9th क्लासमा हुने बेला मैले चाहिँ नेसनल ब्ल्याक बेल्ट लिएको थियो 9th क्लासमा। अनि त्यसपछि म नेसनल ब्ल्याक बेल्ट लिएर म त्यसपछि चाहिँ म आएर म खुम्चुङमा पढिरहेको थिएँ। खुम्चुङमा पढिरहेको बेला 2079मा नेसनल ब्ल्याक बेल्ट लियो। अनि त्यसपछि चाहिँ मैले कोच, अनि अब हाम्रो त यहाँ कोचको अभाव छ, कोच पनि गऱ्यो अनि सिकाउनु पनि पऱ्यो। त्यसै कारणले अब सिकाउनै कोच गर्दा चाहिँ अब हामी त अब यङै हो अहिले त, भर्खरै हो। त्यसपछि अनि हामीलाई कोच नभएको कारणले गर्दा हामीले सिकाउने मात्रै गरेपछि हाम्रो चाहिँ अलिकति गेम खेल्न नपाउने, हामीलाई चाहिँ गेम त खेल्न पाइरहेछ तर टुर्नामेन्ट खेल्ने बेला अब हामी चाहिँ हार्ने जस्तै, हामीलाई चाहिँ अब हामीले अलिक जानेको कुराहरू हामीले सिकाउँदै गयो, अनि त्यो जानेको कुराहरू मात्रै हामीले सिकाउँदै गयो, अनि हामीलाई चाहिँ प्र्याक्टिस भएन, हामीलाई कोच नभएर अनि हामीलाई चाहिँ कोचको अभाव छ भन्नु पऱ्यो। यो जुडोबाट चाहिँ अब गयो भने त अब योबाट पनि फ्युचर त छ। अब धेरै जस्तो हाम्रो अब मेरो साथीहरू धेरै जस्तो अहिले अब आर्मी, पुलिस, एपिएफतिर सबैजना हुनुहुन्छ, उनीहरूले पनि खेलिरहेछ, उनीहरूले पनि गरिरहेछ। त्यही पनि अब फ्युचर त छ, अब त्यही पनि आफ्नो लागि मात्रै, अब जस्तै कि अब पछि फ्यामिली, अब फ्यामिलीलाई हेर्नु पर्दा पछि त्यो गर्दा चाहिँ अलिकति त्यस्तो छैन जस्तो लाग्छ मलाई। मैले त अब 9 इयर्स जति भयो। हजुर। हाम्रो काजी गुरु यही हाम्रो खुम्बु गाउँपालिका वार्ड नम्बर 3 चौसालेको हो। उहाँले चाहिँ पहिलोपटक हाम्रो खुम्बुमा जुडो ल्याउनु भयो। अनि उहाँले चाहिँ धेरै मिहिनेत गरेर उहाँको अब बाहिरबाट हाम्रो स्पोन्सरहरू खोजेर जुडोको ततामे भन्छ हाम्रो म्याट, त्यो ततामे चाहिँ धेरै महँगो पर्छ र त्यो बाहिरबाट स्पोन्सरहरू खोजेर उहाँले ततामे ल्याएर अनि त्यसपछि जुडो कि जुडोको लुगा, त्यो जुडोको लुगा पनि हामीले अब किन्नु पऱ्यो भने चाहिँ हामीले सकिँदैन। हामीलाई यो अब बाहिरबाटै स्पोन्सर गरेर अब खैरेहरूबाट कताबाट गुरुले स्पोन्सर गरेर हामीलाई यो खेल्ने चाहिँ गुरुले बनाइदिनु भयो। हाम्रो एभरेस्ट जुडो क्लब भन्ने छ, एभरेस्ट जुडो क्लबबाट चाहिँ हामीलाई जबै गेममा जाने बेला उहाँहरूले अब पालिकाले हामीलाई वर्षमा 5 लाख पैसा बजेट छुट्याइदिनु भएको छ। पालिकाले हाम्रो क्लबलाई 5 लाख बजेट छुट्याउनु भएको छ। त्यो छुट्याएकोबाटै हामीलाई गेममा जानेदेखि लिएर अब अरू अब एक्स्ट्रा डाइटहरूदेखि लिएर सबै हाम्रो त्यहीबाटै दिने चलन छ। हजुर, सपोर्ट धेरै आइरहेको छ हाम्रो क्लबबाट। हजुर, सम्मान पाउँदा मलाई एकदम खुसी लागेको छ। अनि अब उहाँले चाहिँ अब सम्मान स्वरूप नगद पनि दिनुभएको छ। नगद पनि दिनुभएको कारणले गर्दा अब उहाँले अब त्यो नगदले गर्दा मेरो आर्थिकमा पनि सहयोग पुग्यो। अनि त्यसपछि अब आर्थिकमा पनि सहयोग पुग्यो, त्यही भन्न चाहन्छु। पालिका अध्यक्षलाई धेरै धेरै धन्यवाद। अनि अब आउने दिनहरूमा पनि यसरी नै सहयोग गर्दै जानुहोला।